सुधार नेपाल ब्रोडकास्टका सञ्चालक म नरहरी राई। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका समाजसेवी भिम चाम्लिङ राई, यहाँलाई स्वागत छ, नमस्कार पनि छ।
नमस्कार, धन्यवाद।
म तपाईँ समाजसेवी भएको कारणले धेरै समाजमा विगतको समयदेखि धेरै वर्ष अगाडिदेखि नै विभिन्न सङ्घ संस्था र विभिन्न समाजका कामहरूमा तपाईँ धरानभरि नै तपाईँ जुन घुमफिर गर्दै आफ्ना कुनै भ्रष्टाचार विसङ्गति भइपरिआएको अभाव आवश्यकतामा समाजको बिचमा सहयोग गर्दै हिँडिरहेको कति समाजले हामी देखिरहेका छौँ। तसर्थ तपाईँ समाजमा केही गर्छु भन्ने एउटा व्यक्तित्व हुनुहुन्छ र सुरुको दिनदेखि जुन धरानको खानेपानीको विषयमा पनि तपाईँले आफ्नो ध्यान आकर्षण गर्नुभएको छ र कतिपय एडिबीको खानेपानी योजनामा पनि तपाईँ संलग्न भएर जुन त्यहाँका विकृति विसङ्गति र भ्रष्टाचार भयो भन्ने कुरामा पनि धरानका धनकुमार राई, हर्क साम्पाङ र अन्य मित्रहरूसँग हिँडिरहेको पनि हामीले देखेका छौँ। र यसरी तपाईँ समाजमा पनि विभिन्न समाजमा पनि देखा पर्नु भएको छ र अहिले चाहिँ धरानमा खानेपानीको हाहाकार भएको छ। भरमग्दुर प्रायः धरानका मेयर हर्क साम्पाङले खानेपानीको लागि जनतालाई खुवाउनको लागि पाखा भित्ताको पानी कलेक्सन गरेर खुवाइराख्नु भएको छ। अन्तत त्यो पानीले नपुग्ने देखेर उहाँले थोत्रे गाख्री लिएर काठमाडौँतिर पनि हिँडेको हामी देखिसकेका छौँ।
हजुर।
तर पनि अझै पनि जनतालाई चाहिँ मनमा के छ भने एडिबीको पानी हामीलाई थाहा छ, यो सम्झौता चाहिँ 2032सम्म चाहिँ एडिबीको पानीले धरानमा पुर्याउनु पर्ने हो सम्झौता अनुसार। तर त्यो अब अहिले बन्दा नबन्दा नै यो अहिले हालमा त्यो पानीले मान्छेलाई जनतालाई पुगेको छैन।
हजुर। हजुर।
अब यो एडिबीको पानीको बारेमा तपाईँले यसलाई कस्तो किसिमले सुधार गर्नुपर्ने हो कि अर्को थपेर ल्याउनु पर्ने हो कि यसलाई यसैलाई बजेट थपेर यही निरन्तरता एडिबीको पानीलाई दिनुपर्ने हो कि या हामीले चाहिँ सुरुङ मार्गबाट अर्को ल्याउनु पर्ने या कोशीबाट ल्याउनु पर्ने या यही एडिबीको पानीलाई निरन्तरता दिनुपर्ने, तपाईँको विचारमा कसरी जनतालाई पानी धरानमा ल्याउँदा चाहिँ अलिकति पुग्दो, एउटा हाम्रो भाषामा छ नि वालछ्याल हुने गरी एकदमै जताततै पानी पुग्ने गरी चाहिँ कुन बाटोबाट ल्याउँदा, सुरुङ मार्ग ल्याउँदा, कोशीबाट ल्याउँदा अथवा यही एडिबीको पानी जमिन मुनिको पानीलाई निरन्तरता दिँदा सही होला भन्ने लाग्छ तपाईँलाई?
हजुर। हजुर। हजुर।
यो कुरा थोरै जनता सामु भनिदिनुहोस् न।
हजुर। हस्, यहाँको प्रश्न यो धरानवासीसँग जोडिएको प्रश्न हो। धरानवासीको सम्पूर्ण खानेपानी उपभोक्ताहरूको सँग जोडिएको विषय पनि हो र अहिले व्यापक जनचासोको विषय पनि हो। पानी चाहिँ जीवनमा नभई नहुने एउटा चिज पनि हो। त्यसैले यहाँको प्रश्नको उत्तरतिर केन्द्रित भएर म यसको उत्तर दिन चाहन्छु। यसको विषय चाहिँ लामो छ, यसको सबै आङ्गोपाङ्गो सबै कुराहरू गर्ने हो भने र पानीको समस्याको समाधानको विषय यहाँले त्यो उत्तरको बारेमा चाहनुभएको छ, जनताले चाहेको छ। कोशीबाट ल्याउने प्रयास पनि करिब करिब हर्क साम्पाङको मेयर साहबको पालामा असम्भव जस्तै देखिन्छ, किनभने त्यो अहिले सामान्य सर्वे भएकोसम्म हामीले चाहिँ सञ्चार माध्यममा सुन्न पायौँ र त्यसको टेन्डर प्रक्रियासम्म पुगेको हो भन्नेसम्म सुन्न पाइयो। त्यो कति सत्य हो, तर अब उहाँको कार्य चाहिँ अवधि समयमा त्यो कोशीको पानी आउने सम्भावना देखिँदैन। त्यसैले अब उहाँले चलाइराख्नु भएको खानेपानी व्यवस्थापन बोर्ड अहिले पनि वैधानिक त छैन, किनभने त्यो 20वटा वडा अध्यक्ष त्यसको सदस्य हुने एउटा प्रावधान छ। मेयर चाहिँ बोर्डको अध्यक्ष हुनेछ। अध्यक्ष त उहाँ स्वतः भइहाल्नुभयो, र अन्य उहाँले सदस्यहरू नियुक्ति गर्नुभएको छैन। त्यसैले गर्दाखेरि त्यो खानेपानी व्यवस्थापन बोर्डमा पनि प्रश्न छ र राजनीतिक दलका साथीहरूले त्यही विषयमा अदालतमा मुद्दा पनि हाल्नुभएको हामीले चाहिँ सुनेका थियौँ। त्यो बोर्ड अहिले चाहिँ उहाँले आफ्नो मेयर र आफ्नो अध्यक्षतामा मात्रै सीमित राखेर चलाउनु भएको छ, त्यो पनि वैधानिक छैन। र पहिलाको यो 2063 सालबाट आम जनताले धरानमा एसियाली विकास ब्याङ्कको ऋण र अनुदानमा यो बजेट चाहिँ सञ्चालन गर्ने योजनाहरू हामीले सुन्न पायौँ। 63 सालमा हामीले सुन्न पाउनुभन्दा अगाडि राजनीतिक दलको भातृ सङ्गठन खानेपानी संस्थान त्यतिखेरको अवस्थाको उहाँहरूको चाहिँ एउटा विभिन्न ट्रेड युनियनहरू, भातृ सङ्गठनहरू हुन्छ। खानेपानी संस्थान कर्मचारीभित्र विभिन्न चरणमा पास गर्दै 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 मन्त्रालयमा त्यसरी लगेको हो। त्यसले गर्दा जनताले चाहिँ पछि मात्रै थाहा पायो। त्यस पछाडि हामीले भइरहेको खानेपानी संस्थान रहनुपर्छ भन्नेमा हामीले चाहिँ आवाज उठायौँ। धरानबाट राजनीतिक दलहरूले चाहिँ खानेपानी संस्थान हटाएर निजी बोर्डमा लाने विषयमा लामो विवाद रह्यो। विभिन्न चरणमा आन्दोलनहरू भए, प्रशासनबाट धरपकडहरू विभिन्नहरू भए, अनेकन अरू चाहिँ मुद्दा मामला अनेक भएको छ। त्यसबिचमा पनि उहाँहरूले त्यो संस्थानलाई चाहिँ निमित्यान्न पार्नुभयो र एकलौटी नगरपालिकाले चलाउनु दियो र चलाउन दिइसक्दाखेरि पनि खानेपानीको अवस्था अझै जटिल बन्दै गएको छ। मेयर हर्क साम्पाङज्यूले प्रयास गरेर ल्याउनु भएको पानी अझै पनि त्यो 25% 20% मात्रै थप भएको अनुमान गर्न सकिन्छ। उहाँले ती चाहिँ प्रयास गरेर सरकारले उहाँलाई बजेट दिने अवस्थाहरू छैन र उहाँले चाहिँ एउटा गाग्री लिएरै जानुभएको छ सारा दुनियाँलाई देखाउँदै। तर त्यो अलिकति कानुन सम्मत र वैधानिक सम्मत, विधि सम्मत भएन कि भन्ने कुराहरू हो। त्यसको चाहिँ बजेट माग्ने एउटा कानुनी प्रक्रियाहरू हुन्छ होइन, विभिन्न मन्त्रालयगत पास हुँदै जाने, त्यसलाई चाहिँ सर्वसम्मति सहमति गराउँदै जाने, त्यसको बजेट व्यवस्थापनको कुराहरू हुन्छ। खानेपानी मन्त्रालयले नै दिने, सञ्चालन गर्ने हो भने खानेपानी मन्त्रालयलाईबाट छुटाएर किन निजी बोर्ड उहाँले बनाउनु भयो त? प्रश्न त्यहाँ पनि त छ। खानेपानी मन्त्रालयमा उहाँ फेरि जानुभयो, खानेपानी मन्त्रालयसँगै बजेट उहाँले एउटा भाषा सधैँ बोल्नुहुन्छ, जसले जसरी पनि पानी दिए हुन्छ, त्यसरी होइन, जसले जसरी पनि होइन, ऋण दिएला, 57 करोड ऋण छ अहिले पनि बोर्डलाई, त्यो जनताले तिर्ने हो। 6 अर्ब बजेट बिना कोशीको पानी आउन सक्दैन, असम्भव छ। त्यसैले 6 अर्ब एउटा नगरपालिकालाई दिन पनि सम्भव छैन। पानीको हाहाकार देख्दा दिनु हो, तर देशको अवस्था पनि त हेर्नु पर्यो हामीले सर्वोपरिको लागि। त्यसैले यो कोशीबाट तत्काल पानी आउने सम्भावना छैन। र अब यो स्थानीय स्रोतहरूबाट जसरी जुटाउनु भएको छ त्यो 20% जस्तो थप भएको छ। अब केही दिन पछाडि अब गर्मी सिजनहरू, सुक्खा सिजनहरू सुरु हुँदैछ। अब पानीको हाहाकार चरम सीमामा हुन्छ र जेठ असारबाट केही परिपूर्ति हुन्छ। सधैँ यही अवस्था रहिरहने अवस्था देखिन्छ। र यो यति चारकोसे झाडीबाट एडिबीले ऋण अनुदानमा लगानी गरेर लिएकोहरू त्यो पनि सफल योजना होइन। 1 अर्ब 52 लाख, 1 करोड 52 लाख 20 लाख लिटर पानी निकाल्ने उहाँहरूको सम्झौता त्यो काहीँ पनि प्रमाणितहरू हामीले देखेनौँ। त्यो चाहिँ त्यसको पाइप विस्तारहरू, पाइप कसरी जमिनमा गाडियो, पाइप कसरी कुन पाइपहरू गाडियो, कस्तो गाडियो, त्यो चाहिँ त्यसको नक्साङ्कनहरू, पुराको पुराहरू, त्यसको चाहिँ एउटा भनौँ न एउटा भन्छ नि टेक्निकल रिपोर्टहरू काहीँहरू देखिएन। त्यसमा चाहिँ व्यापक अपचलन भएको हाम्रो अनुमान छ। त्यो विभिन्न चरणमा मुद्दामा पनि गएको होला, कहाँ कहाँ गएको होला, त्यसलाई चाहिँ अलिक गोप्य गोप्य तरिकाले राखिएको छ। यो पूर्ण रूपमा यो असफल भइसकेको योजना हो। त्यसैले अर्को योजना आवश्यक छ। तर अर्को योजना आवश्यक कस्तो छ भन्दा चाहिँ नेपाल खानेपानी मन्त्रालय नै यहाँ अगाडि आउनुपर्छ र यो बोर्डलाई, असफल बोर्डलाई सरकारले चाहिँ कानुन सम्भव मन्त्री परिषदबाट निर्णय गरेर जिम्मा लिनुपर्छ। यो ऋण, यो योजना सबै र नेपाल खानेपानी मन्त्रालय नै सञ्चालन गर्नुपर्छ, त्यहाँदेखि मात्रै सम्भव छ। यो सुरुङ खनेर ल्याउने जुन यहाँको राजनीतिक दलहरूले एउटा परिकल्पना गरेको छ, यो त्यो सजिलो छ भन्नमा त, सुन्नमा त सजिलो छ, जुन चाहिँ अब ऊ चाहिँ मूलघाटबाट ल्याउने भन्ने चाहिँ त्यसको पनि त सर्वे गर्दाखेरि नै वर्षौँ लाग्छ। नेपालको त्यही हो, वर्षौँसम्म हामी चाहिँ पानी नपिउने र त्यसको वैकल्पिक व्यवस्थाहरू नेपाल सरकारले नै गरिदिनुपर्छ र सम्पूर्ण यो खानेपानी ल्याउने बनाउने सम्पूर्ण टेक्निकल रिपोर्टहरू बुझाउने, बजेट व्यवस्थापन गर्ने जनता र नेपाल सरकार खानेपानी मन्त्रालयसँग पिपी सिस्टममा पब्लिक पार्टनरसिपको आधारमा मात्रै सम्भव हुन्छ। त्यतिखेर मात्रै धरानी जनताको खानेपानी इच्छा र योजना पुरा हुन्छ। हामीलाई चाहिँ त्यस्तो लागेको छ मेरो विचारमा चाहिँ।
भनेपछि यो अहिले धरानको खानेपानी व्यवस्थापन बोर्ड, निजी बोर्ड भनौँ न छ, यसलाई चाहिँ फेरि परिवर्तन गरेर जुन पहिलाकै जस्तो खानेपानी संस्थामा यो बोर्डलाई चाहिँ परिवर्तन गरेर अनि सङ्घीय सरकारले चाहिँ धरानको खानेपानीको बजेट चाहिँ पूर्ण रूपले दिनुपर्ने तपाईँको विचार
हजुर, यहाँहरूलाई म अलिकति क्लियर गर्न चाहन्छु। खानेपानी संस्थान भन्ने त्यो शब्द करिब करिब नेपाल खानेपानी मन्त्रालयले हटाइसकेको अवस्था छ। त्यसलाई खानेपानी व्यवस्थापन समिति भन्ने भाषातिर लगेको छ। देशैभरि त्यो प्र्याक्टिसमा आइसकेको छ होइन। चितवन, नारायणगढदेखिको लिएर यो मधेस एरियातिर होइन, यो विभिन्न जिल्लामा विभिन्न नगरपालिकामा त्यो प्र्याक्टिसमा आइसकेको छ। जनता र सरकारको पिपी भने नै मैले पब्लिक पार्टनरसिपको लगानी मार्फत त्यहाँ जनता उपभोक्ता समिति हुन्छ, जनताले अध्यक्ष छान्छ, जनताले पूर्ण सहभागिता जनाउँछ, उनीहरूले लगानी पनि गर्छ, उनीहरूले सरकारसँग माग्छ।
अवधारणा
60-40मा जसरी चाहिँ यहाँ सडकहरू बन्ने एउटा व्यवस्था छ, त्यस्तै त्यस्तै खालको परिपाटीमा चल्यो भने वैदेशिक ऋणहरू माग्न पर्दैन।
सरकार।
वैदेशिक ऋणहरू चाहिँ ल्याउँदाखेरि पानीको बिलहरू महँगो हुन्छ, यहाँको उपभोक्तालाई पनि एकदमै भार पर्ने हुन्छ। त्यसैले त्यो चाहिँ नेपाल सरकार खानेपानी मन्त्रालयले जिम्मा लिएर अब यतिखेरसम्म दलहरूले चलाएको, नगरपालिका चलाएको त हामीले हेऱ्यौँ नि त, सारै दुनियाँले हेरेछ होइन, सबै चाहिँ सञ्चार माध्यमहरूले हेरेछ। धरानमा अहिलेसम्म पनि मेयर आफ्नो तरिकाले चाहिँ योजना बनाएर विभिन्न गरेर गर्दाखेरि पनि त्यो प्रयासहरू 10-20% मात्रै सफल भएको छ। त्यो 100% पानी अझै पनि अब छैन, अझै पनि त धरानमा पानीको अभाव त जिउका तिउनै छ। उहाँले त्यति प्रयास गर्नुभएको पनि उहाँले त्यो प्रयासलाई त हामीले सेल्युट गर्नुपर्छ र पनि त त्यो प्रयासहरू एकदमै रूपमा चाहिँ विफलै देखिन्छ। अन्तिममा नेपाल सरकार खानेपानी मन्त्रालयले सबै जिम्मा लिएर यो नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत नै सञ्चालन भयो भने हाम्रो चाहिँ दीर्घकालीन खानेपानी व्यवस्थापन सफल हुन्छ भन्ने नै हो मेरो भनाइ चाहिँ।
हजुर। अनि जाँदा जाँदै जुन हर्क साम्पाङको एउटा चुनावी एजेन्डा एडिबीको खानेपानीमा भ्रष्टाचार भएको छ र म जितेँ भने एडिबीको त्यो भ्रष्टाचारलाई जनता सामु प्रस्ट्याउँदछु भनेर भन्नुभएको थियो। तर अहिले हेर्दाखेरि यो सुनसान छ, उहाँको पहुँच नपुगेको हो कि, उहाँको ध्यान आकर्षण नभएको हो कि, उहाँको यो चुनावी एजेन्डै मात्रै हो कि, तपाईँलाई कस्तो लाग्छ यो अहिले किन यो यत्रो एडिबीको पानीमा भ्रष्टाचार भयो भनेर त्यत्रो आन्दोलन भयो, त्यत्रो चाहिँ एउटा जुन जनतालाई सङ्गठित गरेर खानेपानीको बारेमा चाहिँ आन्दोलित गरियो, तर पनि कुर्सीमा पुगेपछि उहाँको मेन एजेन्डा भनेको खानेपानी नै हो र यतापट्टि कोशीको खानेपानी पनि उहाँले ल्याउन सक्नु भएन। अब यतापट्टि एडिबीको जुन भ्रष्टाचारको एजेन्डा पनि जनता सामु ल्याउन सक्नु भएन भनेपछि यो उहाँले ध्यान आकर्षण नै नभएको हो त उहाँको, कि आफ्नो औकात आफ्नो जुन बुद्धिले नभ्याएको?
त्यो चाहिँ कस्तो छ भने हरेक कुराको तपाईँको विधि प्रक्रियाहरू हुन्छ। एउटा कानुनी राज्यको हामीले बाहिर जे बोल्छौँ त्यस्तो राज्यमा गइसकेपछि त्यो हुँदैन। तपाईँको उहाँले बाहिर चुनावी स्टन्टहरू विभिन्न बनाउनु भयो, तर भित्र पुगेपछि त्यस्तो उहाँले चाहिँ देख्नु भएन, त्यस्तो उहाँलाई वातावरण भएन। अब कर्मचारी चाहिँ म एक हप्ताभित्रमा सबै सरुवा गराउँछु भनेर भन्नुहुन्थ्यो। उहाँले थुप्रै कुराहरू बोल्नु भएको छ, सुशासनको कुराहरूदेखिको लिएर यहाँको विकृति विसङ्गतिको कुराहरू, धेरै कुराहरूको विषयमा बोल्नु भएको छ। पानीको विषयमा त उहाँको पानीकै मुद्दाले नै उहाँलाई मेयर बन्नुभएको, पानीको मुद्दाको कारणले नै काङ्ग्रेसको मेयरहरू हारेको, पानीको मुद्दाको कारणले नै एमालेको मेयरहरू हारेको हो। त्यसैले गर्दाखेरि यो पानीको विषयमा उहाँहरू जसरी बोल्नुभयो बाहिर, उहाँको समूह उहाँले बोल्नुभयो, त्यसको विपरीत तरिकाले उहाँहरू चाहिँ प्रस्तुत हुँदै जानुभयो। त्यो खानेपानी व्यवस्थापन बोर्डलाई चाहिँ उहाँले चाहिँ वैधानिकता दिँदै जानुभयो। उहाँ सर्वेसर्वा एक किसिमको पूर्ण समितिले होइन, उहाँको एकाङ्की निर्णयले त्यो चाहिँ अहिले चलेको छ। त्यसैले चाहिँ त्यो पूर्ण रूपमा त्यो बोर्ड चाहिँ गैर कानुनी छ भन्ने हाम्रो ठहर हो। किनभने त्यहाँ अहिले पनि तपाईँको सदस्यहरू छैन। अघि पनि मैले यहाँलाई बताइसकेको छु। उहाँले खानेपानी बोर्डमा चाहिँ भ्रष्टाचार भएको विषयहरू चाहिँ नगर परिषदको मिटिङमा राख्नै सक्नु भएन, त्यसमा छलफलमा ल्याउनु चाहनु भएन। त्यो त छानबिन समिति बनाउनु पर्थ्यो। यदि भ्रष्टाचार भएको थियो भने भ्रष्टाचार भएको थियो भनेर ठहर हुन्थ्यो होला। यदि भएको थिएन भने यहाँको राजनीतिक दलहरूलाई पनि त क्लिन चिट हुने होइन, एउटा चाहिँ आरोपबाट मुक्त हुने आधारहरू हुन्थ्यो होइन, दुईमा एकता हुन्थ्यो। त्यस्तो छानबिन समितिहरू, एउटा टेक्निकल कुनै समितिहरू, त्योहरू उहाँले बनाउनु इच्छा गर्नु भएन। इच्छा शक्तिको अभावले पनि त्यो कुराहरू चाहिँ बनेन र 5 वर्ष उहाँले यसरी नै लाने इच्छा उहाँको चाहिँ देखिन्छ उहाँको कार्यकालभरि। त्यस पछाडि त अब हामी अरू कुरा केही भन्न सक्दैनौँ यसबारेमा।
यो खानेपानी सफल बनाउनको लागि यदि खानेपानी व्यवस्थापन यो अहिलेको बोर्ड समितिलाई यसलाई चाहिँ विस्थापित गरेर जुन नेपाल सरकारको खानेपानी अथवा खानेपानी संस्थानमा लगेर अनि भनौँ न अहिलेको बोर्डलाई चेन्ज गरेर पहिलाकै स्थानमा लगेर अनि सरकारसँग राम्रो किसिमले समन्वय गरेको भए कोशीको पानी आउने सम्भावना थियो जस्तो लाग्छ कि। किनभने यहाँ चाहिँ के देखिन्छ भने खानेपानीको लागि अलिकति पार्टीका नेताहरूको अलिकति धेरै नै विरोध, धेरै नै धरानका मेयरले चाहिँ इन्कार गरेको हुनाले र यो खानेपानीलाई पनि, यो खानेपानी व्यवस्थापनलाई पनि स्वीकार गरेको कारणले सायद केन्द्रबाट बजेट दिनलाई चाहिँ अन्कनाएको पनि हो कि, कस्तो लाग्छ तपाईँले? यदि कोशीको पानी सफल बनाउनु थियो भने उहाँले कस्तो किसिमको भूमिका खेल्नुपर्ने थियो?
उहाँले खानेपानी मन्त्रालयले पटक पटक यो चाहिँ तपाईँको घोषित रूपमा अघोषित रूपमा उहाँहरूको टेबलमा उहाँहरूको कानसम्म यो मन्त्रालयले जिम्मा लिन तयार छ भनेर उहाँहरूकोमा लिखित अलिखित मौखिक कुनै पनि बाटो कोणबाट उहाँहरूलाई त्यो सूचनाहरू उहाँलाई आएको छ। यो ऋण, यो चाहिँ यहाँको बजेट, यो सम्पूर्ण व्यवस्थापन हामी जिम्मा लिन्छौँ, तपाईँहरू तयार हुनुहोस् भन्ने कुराहरू उहाँहरूलाई आएको हो, उहाँहरूको टेबलमा, उहाँहरूको हातमा। तर यहाँहरूको राजनीतिक दलको निर्णयबाट यो काम भएको, दलहरू चाहिँ आफू भ्रष्टाचारमा कहीँ परिन्छ कि कतै केही भइन्छ कि भन्ने एउटा डरले र मेयर साहबले चाहिँ आफ्नो प्रभुत्व पूर्ण एकाङ्की रूपमा देखाउने भन्ने बाटोबाट चाहिँ उहाँ प्रस्तुत हुँदै जानुभयो भएर पनि यस्तो भयो। र उहाँले चाहिँ एउटा सर्वसम्मति निर्णयहरूद्वारा जानुको सट्टा स्वविवेक आफ्नो एकाङ्गी निर्णयहरूद्वारा गाग्रो बोक्ने बाटोहरू रोज्नुभयो, सिंहदरबार गाग्रो उपहार दिने। त्यसैको उत्तरमा खानेपानी मन्त्रीले पनि उहाँलाई छोटो जवाफमा मैले चाहिँ मिडिया मार्फत भनेको सुनेको छु, यदि चलाउन सक्नुहुन्न थियो भने उहाँले किन लानुभयो त, अहिले फेरि बजेट माग्नु आउनुहुन्छ उहाँहरू भनेको छ। खानेपानी मन्त्रालयको त यहाँ त कुनै संरचना त छैन, कर्मचारी छैन, इन्जिनियर छैन, होइन? अब कसरी त्यो बजेट प्रवाह गर्छ त तपाईँको? यो त पुरै धरान नगरपालिका त खानेपानी मन्त्रालयको त्यहाँ त हुनै छैन, कुनै संरचनै छैन। पुरै चाहिँ टोटल्ली हामी निजी व्यवस्थापन गर्छौँ नगरपालिकाको माताहतकोमा भनेर उहाँहरूले चाहिँ त्यो त्यसरी सर्वदलीय ऊ चाहिँ गरेर गराउनु भएको छ। त्यसरी
तर यो त पहिला दलहरूले नै अलिकति बिगारेको होइन र यसको संरचना?
अलिकति म तपाईँहरूलाई यो स्पष्ट पार्नलाई चाहिँ म 2073 सालतिर फर्काउन चाहन्छु। 2073 सालमा दलीय संयन्त्र बनेको थियो। 2073 सालमा म पनि दलीय संयन्त्रको सदस्य थिएँ। त्यो बेलामा सम्झौता भइसकेको थियो। यो चाहिँ त्यसमा एउटा दल मात्रै बाहिर रहेको थियो, जो चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनबाट म नेतृत्व गर्ने त्यो बेला। त्यतिखेर चाहिँ सम्झौता भइसकेको थियो। यदि त्यो म पनि त्यो बेलामा थिएँ भने मैले पनि आफ्नो विचारधारणा राख्दाखेरि राजनीतिक दलहरूलाई चाहिँ हामी एउटा सोच्ने एउटा वातावरण बनाउँथ्यौँ कि भन्ने मलाई चाहिँ लाग्छ त्यो बेलामा। तर दलहरूलाई पनि केही पछुतो त होला, हामीले यो निर्णय यो गलत थियो कि भन्ने चाहिँ होला, उहाँहरूले बुझ्नु होला, इतिहासले मूल्याङ्कन गर्ला, हामी त्यतातिर जाउँ।
धन्यवाद। अन्तमा तपाईँले धराने जनतालाई खानेपानीको बारेमा के भन्न चाहनुहुन्छ?
यो खानेपानीको विषयमा तपाईँको धरानमा अन्य मधेस क्षेत्रतिर, हिमाली क्षेत्रतिर जस्तो कुनै नजिक खोला, नजिक सिमसार कुनै पनि छैन। यहाँनिर एउटै विकल्प नदी खोलाबाट ल्याउनु भन्ने मात्रै हो। यो अलिक सुक्खा क्षेत्र, सुक्खा सहर पनि हो। त्यसले गर्दा यहाँको राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँनिरको कोही अब लगानीकर्ता, यहाँको पुँजीपति वर्गहरू, समाजसेवीहरू सम्पूर्णको एक मत, सर्वदल सर्वसहमत निर्णय जे हुन्छ त्यसमा धरानवासीको हित हुने गरी सम्झौता गरेर अगाडि बढ्नु नै सबभन्दा उत्तम हुन्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद भीम चाम्लिङज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा। र म सुधार नेपाल पोडकास्टको तर्फबाट म सञ्चालक नरहरी राई पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।